बुवा र उहाँको श्रीमान र यसै गरी हाम्रा रमना बुवा र आदर्शज्यू कृपया गरी हजुर चारजना जानुहुन्छ। अरू सबैजना जान सकिन्छ, तर भित्र प्रवेश हलमा चाहिँ हामी सँगै चारजनालाई चाहिँ प्रवेश दिन सक्दैनौँ। अरू चाहिँ बाहिर बसेर हामीले दुईजनाजना प्रवेश दिनेछौँ। र अर्को कुरा, बोर्डरमा र काममा जति पनि यो पर्टिसन फुल पेपर छ मसँग अझै पनि हजुरहरूलाई चाहिन्छ भने बोर्डरमा पनि र काममा पनि यो पेपरले बकाइदा प्रुफ दिन्छ। हजुरहरूले अझै पनि मदेखि हजुरहरूले यो पेपर लिन सक्नुहुनेछ। जो जसलाई चाहिन्छ अझै पनि हजुरहरूले लिन सक्नुहुन्छ मसँग। बोर्डरमा पनि यसले फुल पक्रिन्छ, काममा पनि यसले बकाइदा काम गर्छ।
Just three on each side. Yeah. Three over here. Okay. And we'll just use, we won't lift till we get to the doorway.
All right.
We'll just use the push.
Okay.
So all lifting together, place the casket onto the second set of rollers.
Okay.
छ्याज्यालो नमस्कार। आज जुन 27, 2022 यहाँहरु सम्पुर्णमा अत्यन्तै दु:खद खबर लिएर आएको छु। हाम्रो गुरुङ एकता समाज लन्डन ओन्टारियो क्यानाडा को सक्रिय सदस्य श्री हर्क घलेज्यूको श्रीमती स्वर्गीय नीर गुरुङ्ग ज्यु क्यानाडाको ओण्टारियो प्रोविन्स अन्तर्गत लन्डन शहरमा विगत सन् 2014 सालदेखि बस्दै आउनुभएका नेपाली भाषी भुटानी स्वर्गीय नीर गुरुङ्ग ज्युको 45 वर्षको उमेरमा गत जुन 23, 2022 अर्थात् विक्रम सम्वत 2079 साल असार 9 गते बिहीबार स्थानीय समयअनुसार बिहान 5 बजे फोक्सोको क्यान्सरको कारणले युनिभर्सिटी हस्पिटलमा देहावसान हुनुभएको खबरले हामी सबै स्तब्ध भएका छौँ। उहाँको जन्म ईमिरे ब्लक धपर गाउँ दागाना भुटानमा बुवा लाल बहादुर कोरोम्जने र आमा दुर्गा माया गुरुङको कोखबाट सन् 1977 मा भएको थियो। उहाँको छोराछोरीहरू छोरी पुजा घले, छोरा पुजन घले। हामीले हाम्रो समाजको सदस्यलाई गुमाउनु पर्दा हामी सबै मर्माहित भएका छौँ। मान्छेको शरीर हो, अघि-पछि भइ नै हाल्छ। त्यसैले यस शोकलाई शक्तिमा बदल्ने साहस परिवार, आफन्तजन साथै उहाँका शुभचिन्तकहरूलाई प्रदान होस्। हार्दिक समवेदना। दिवंगत आत्माको चिर शान्तिको कामना सहित हार्दिक श्रद्धाञ्जली। स्वर्गीय नीर गुरुङ्ग ज्युको आत्माले शान्ति मिलोस्।
राष्ट्र यति हो तिम्रो मैले पाएँ आज। अब तिमी लिएर ल, कुमार चाहिँ नबसेर तिमी देऊ ल।
तिमी सिधा सारी तिमी लामा मेला बार तिमी गर्दैछ, तिमी जानु। मैले आज मैले म लामा तिमी गर्दछु। ल
यो भन्छ नि हामी मूर्ति राख्नु,
उहाँले आएर चेलीले चाहिँ तेल लगाइदिनु होला। त्यसलाई हामीले के भन्छौँ भने त्यसलाई करेस भन्छौँ। करेसी भुटुकोमा लाएर हामीले चेलीले दिने गर्छौँ। यो हाम्रो पहिला पूर्वकालदेखि गरिल्याएको हो, तर आज हामीले त्यो नियम हामीले गर्दैछौँ। दिलमाया आइदिनु होला यहाँ कुमारी।
अनुहार देख्ने क्या साथी, अनुहार देखेको खुट्टा समाउनु लुगा खोल्नु।
अनुहारदेखि यस्तो ठाउँमा चाहिँ हामी एक भयो भनेदेखि हामी कहिले पनि दुःख हुँदैन भन्दै हजुरहरूलाई अब हाम्रो यहाँ गुरु लामा आउनुभयो, उहाँले अब प्रार्थना गर्नुहुन्छ अनि हामीले ध्यान दिएर सुनौँ। हामी छोटो मानी पनि गर्छौँ, त्यो मानीमा सबैले गाउँ मर्ने निर्मायाको आत्माले पनि त्यो शान्ति पाओस् भनेर हामीले यहाँ अब हामी कर्म गर्न लागिरहेका छौँ भन्दै धन्यवाद दिन चाहन्छु हजुरहरूलाई। हाम्रो गुरु आउनुभयो, गुरुले यहाँ चाल्नुहुन्छ।
एउटा टेबल
यहाँ
पाल्नुहुने सबैजना बुवा आमा दाजुभाइ दिदीबहिनी सबैजनालाई मेरो तर्फबाट नमस्कार, छ्याज्यालो फ्याफुल्ला, जय मसीह। अलिकति समयको बावजुदले गर्दाखेरि अलि म लेट भएँ, त्यसमा म क्षमा चाहन्छु, सरी चाहन्छु। यो मेरो समय चाहिँ अब 9:30देखि उता 12 बजीसम्म मात्रै छुट्टी पाएको हुनाले गर्दाखेरि अलिक अब यस्तै छ। अब यो ठाउँ नै यस्तो छ कि अब हामी राम्रै छँदा पनि हाम्रो अब खुसी छैन यहाँनिर भनेपछि अब मरेर जाँदा पनि अब हामीले हाम्रो तरिकाले आफ्नो तरिकाले गर्नु पाउँदैन नि, होइन? सबै कुराहरू सिस्टममा हुन्छ, त्यो सिस्टममै अब चलेन भने चाहिँ गाह्रो हुन्छ।
अहिले फुलको बेला भएको छैन। अहिले चाहिँ यो जति पनि छिमेकी, भनौँ आफ्नो इष्टमित्र, आफ्नो परिवारभित्र चाहिँ यो होम आहुतिको कार्यक्रम भइरहेको अवस्था हो। तपाईँहरू अहिले एकछिन धैर्य बस्नुहोस्, एकछिन फुलमालाको आउँछ, समय आउँछ है त। हजुरहरू, तपाईँहरू अलिकति उयो नगरेर बस्नुहोस् है।
यो त यो भर।
Om.
दुध खाँदैन, दुध ल्याउनु, दुध यहाँ राखिदिएर यहीँ राख्नु, यसले यहाँ। ए निर्माया यहाँ डाकबत्ती दिँदैछ, उज्यालो बाटो जाऊ, उज्यालो बत्तीले उज्यालो होस् भनेर हामीले यो गरेका छौँ।
बाबु त भयो नि फादर।
ल सबैजनाले अब फोटा गरिदिनु होला।
खोइ दाजु कता गयो? उता आउनु नि पहिला।
सबैजना लाइनमा बसेर उहाँको आजको भनेको अन्तिम भेट हो यो। सबैजनाले मनमा राम्रो उहाँको आत्माले शान्ति पाओस् भनेर चाहिँ अन्तिम भेटको लागि हजुरहरू शान्ति रूपमा बसेर परिवारदेखि पछाडिदेखि लिएर आफ्नो आफन्त सबैजना बसेर चाहिँ उहाँलाई खदा फुल गरेर स्वागत गरिदिनु होला।
हाम्रो म रचुलो जलाउने ठाउँमा चाहिँ भनेको खालि चारजना मात्रै भित्र पस्नु दिने हामीहरूले निर्णय बनाउनु भएकोमा जुन युएसबाट आउनुभएको छ निर्मायाजीको ससुरा र निर्मायाज्यूको जन्म दिने बुवा र उहाँको श्रीमान र यसै गरी हाम्रा लन्डन ओन्टारियो क्यानाडाका अध्यक्षज्यू कुलबहादुर गुरुङज्यू, यो चारजना जानुहुन्छ। अरू सबैजना जान सकिन्छ, तर भित्र पस्ने ठाउँमा चाहिँ भनेको चारजनालाई चाहिँ प्रवेश दिएको छ हामीले। अरू चाहिँ बाहिर बसेर हामीले निर्णय गर्नुपर्छ भन्ने छ। र अर्को कुरा, बोर्डरमा र काममा जति पनि यो पर्मिसन प्रुफ अफ पेपर छ मसँग, अझै पनि हजुरहरूलाई चाहिन्छ भने बोर्डरमा पनि र काममा पनि यो पेपरले बकाइदा प्रुफ दिन्छ। हजुरहरू अझै पनि मगेकी हजुरहरूले यो पेपर लिन सक्नुहुन्छ। जो जसलाई चाहिन्छ अझै पनि हजुरहरूले लिन सक्नुहुन्छ। मसँग बोर्डरमा पनि यसले प्रुफ दिन्छ र काममा पनि यसले बकाइदा काम गर्छ। जति पनि गाडीका ड्राइभरहरू हुनुहुन्छ कृपया सबैजना तयारीको साथमा रहिदिनु होला र गाडीमा रहेको जति पनि हामीहरूले झोकहरू छ त्यो पनि हामी ड्राइभरहरूले नै सबैले झोलामा हालेर हुन्छ कि जसरी हुन्छ हामीहरूले बाँड्ने प्रयास गरौँ उहाँ गएर पनि। र जति पनि जाँदाखेरि लाइनका साथ एकदम स्लोमै हुन्छ सबै गाडीहरू नै र फुलमै बालेर साथमै जाने, कुनै पनि कन्फ्युज भएर रेड लाइटमा कोही पनि नरोकिनु होला र साथमै गएर हजुरहरूले सबैले नै त्यो छोकहरू बाँड्ने पनि सहयोग गर्नुहोला।
खासै गरेर हाम्रो 11:30 बजीको यहाँबाट लाने समय थियो।
अलिक छिटो छिटो,
तर अझै धेरै लाइन धेरै देखिरहेको छु। हजुरहरू अलिकति
अलिक चाँडो चाँडो छिटो गरिदिनु।
चाँडै चाँडै गरिदिनु भएदेखि झनै राम्रो हुने थियो।
सबले स्वागत गर्दैछ। अब राम्रो बाटो जानु, कसैलाई माया नगर्नु, स्वर्ग जानु अब। निर्मायाको आत्माले शान्ति पाओस् है।
फेरि पनि हजुरहरूलाई जानकारी जति।
You got the, okay.
निर्माया नातिनी स्वर्ग जानु उज्यालो बाटोमा हामीले सबैले आज हाम्रो समाजबाट चाहिँ बिदा दिउँ जानु।
Oh, do we have flowers?
के भन्यो?
फुल
गाडी
होइन, गाडीमा
Okay, just three on each side. Yeah. Three over here. Okay, and we'll just use the, we won't lift till we get to the doorway.
All right.
We'll just use push.
Just push.
Yeah, but we have.
Red पनि।
Okay, and can we have the, okay, so I'll lift Together, place the casket onto the second set of row.
यो पछाडिमा छ लास चाहिँ त्यो सुइतेमा।
नपत्याउने रहेछ म त नेपाल। कसलाई पसेको थियो? ए हो, यो रोकिकन लान्छ। यिनीहरू बजारमा
के गर्नु अनि टाढो छ नि, त्यो खड्केको आउराखेको
काजीकोमा जाने बाटो होइन यो हो।
अँ
उता लाग्ने
यहाँ रहेछ। ए, खड्का आमा हेरौँ।
खड्के आइरहेको उनको ल्याएको थिएँ पदमा। अब आएको आएकै गऱ्यो भने चाहिँ यहाँ गाडी रोकिन्छ, खाली गऱ्यो भने चाहिँ हुन्छ नि।
ए, कति रहेछ, लामो रहेछ गाडी त। अति गएछ घर।
धेरै त होइन छ त नि।
कहाँ पुछार चुँडियो नि।
आएको कि त्यस्तै सबैतिर त्यस्तो पो आएको चर्चले दिएको कि
कसको
आमाको सिमेन्ट लगाएको
कतिपय मान्छेहरू
कति कति
उयो काँचेको बनायो नि, त्यस्तो किन बनाएको भनेको नि, सबैको त्यस्तै बनाएको र त्यो चर्चले दिएको त्यो
जोडे जोडे बनाएर राखेको रहेछ नि।
यहाँनिर चाहिँ तेरो मान्छे राखेको है भन्ने बनाएको मात्रै छ कतिपय। यहाँ च्यान मात्रै देखाउने मान्छे लगेर पोलिहाल्छ।
त्यो नाम होला त्यहाँ नि। त्यहाँदेखि यता जस्तो यो ठुट्टे जति चाहिँ
तर त्यो विश्वासको माथि छ नि त क्रस।
नविश्वासी हो, विश्वासीको सब क्रस लगाएको यतापट्टि हो त्यो तिनीहरू।
चिहान डाँडा त ठुलो रहेछ त नि।
कति मान्छे मरेको नि।
यो त सब पैसा नि, सब पैसै पैसा, सबै पैसा पैसा। यो एउटा मात्रै। अन्त कहाँ गएको गएकै गर्छ, म त
कस्तो छैन अझै।
आइपुग्यो होला म।
अब यहाँ त उयो छैन, उतै होला नि, तान्छन् त त्यहाँ बाक्छ।
लानु पऱ्यो अनि त्यहाँ
को कोले छोरा खाले
हामीले लानु पऱ्यो।
हाम्रो बडी आमाको ससुरा छ अरे।
निक्ल्यो हौ।
काका ससुरा बाबै दिन्थ्यो, हामी
ए, आफ्नै बाबु।
कान्छा ए खोल्नु त।
अगाडि बसेको, हामीलाई जान दिँदैन, नाम हुने लाउँदा होला नि त्यहाँ।
कान्छा भन्दा नि आउँदा तपाईँ।
कान्छा पनि आउँछ होला नि, कान्छालाई कान्छा कान्छा।
त्यो बडा बाउ।
Okay, who's gonna?
चारजना है, पाँचजना नि त।
Okay, and then the rest have to stay out here.
Yeah, okay.
Okay.
Awesome. Thank you.
You're welcome. So just remain here behind the yellow. Okay, we're just gonna move our car and then everybody can stand here.
Okay.
Yes.
यहाँ बाटो यो गाडीलाई उता लाने।
Oh, I can ask
खै
Just need room to get in.
अब भित्र लगाउने बेला भयो।
Okay, does somebody want to turn the machine on?
ससुरा ससुरा भन्ने।
Okay.